साथीहरू, फेसबुकमा अनलाइन भएर अफलाइन कसरी देखिने, आउनुहोस् तपाईहरुलाई यो सेटिङ गर्ने तरिका सिकाउने छु मात्र 2 मिनेटमा। नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म हजुरहरूलाई फेसबुकमा अनलाइन भएर पनि अफलाइन बनाएर चलाउने तरिका सिकाउने छु यही भिडियोको माध्यमबाट। साथीहरू, कहिलेकाहीँ कस्तो हुन्छ भने हामीहरू फेसबुकमा केही काम अथवा आफ्ना साथीभाइहरूसँग आफन्तजनसित कुरा गरेका हुन्छौँ, त्यही बेला कसैले अनलाइन देखेर कल गर्ने, म्यासेज गर्ने गर्छ भने यस्तो अवस्थामा तपाईहरुलाई आफ्नो फेसबुकलाई अफलाइन बनाएर चलाउनु भएको छ भने तपाईलाई अफलाइन देखेर कुनै साथीले डिस्टर्ब गर्ने छैन। आउनुहोस् तपाईहरुलाई म यही भिडियोको माध्यमबाट फेसबुकमा अनलाइन भएर अफलाइन देखिने तरिका सिकाउने छु। आउनुहोस् ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ।
साथीहरू, तपाईहरु पनि आफ्नो फेसबुक एप्लिकेसनलाई अनलाइनमा भएर पनि अफलाइन देखिने बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको फेसबुक एप्लिकेसनलाई अन गर्नुहोस्। यसरी यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फेसबुक एप्लिकेसनलाई अन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ माथिपट्टि थ्री डटको अप्सन देख्न सक्नुहुन्छ। यसरी थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसरी यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसरी सेटिङ्समा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ तलमाथि स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ, यहाँ एउटा अप्सन आउनेछ। यहाँ देख्न सक्नुहुन्छ एक्टिभ स्टेटस भन्ने अप्सन आउनेछ। यसरी यहाँ देख्न सक्नुहुन्छ एक्टिभ स्टेटसलाई यसरी क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुलिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ so when you are active भन्ने अप्सन आएको छ। यसलाई देख्न सक्नुहुन्छ ग्रिन टिक लागेको छ। यसलाई यसरी इनेबल गर्न सक्नुहुन्छ यहाँ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ टर्न अफ एक्टिभ स्टेटस भन्ने अप्सन आएको छ। यहाँ देख्न सक्नुहुन्छ टर्न अफ, यसमा टर्न अफमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरले आफ्नो मोबाइलको फेसबुक पेजलाई अनलाइन भएर पनि अफलाइन देखिने बन्नेछ। यो तरिकाबाट हजुरले आफ्नो मोबाइललाई अनलाइन भएर पनि तपाईको साथीहरूले अफलाइन देखिने बनाउन सक्नुहुन्छ। I hope हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।